You guys doing well है लकडाउनको बेलामा। अनि मैले एउटा पुरानो यो मेरो मोड्युललाई चाहिँ है, थर्मोस्ट्याट मोड्युललाई चाहिँ मैले आज जो धेरै दिनपछि चाहिँ हल्का केही डिआइवाई गरेँ होइन, यहाँ फिट गरेँ। अनि यसले चाहिँ केही पनि काम गर्दैन, यो के अरे यहाँ डिस्ट्र्याक्सन होला, यसले यसमा केही पार्ट फिट छ भनेर। यो चाहिँ यति डेकोरेसन पर्पजको लागि मैले पहिलेदेखि स्टिक गरेको थिएँ है त। सो यसको सर्किट भनेको यही हो, यही हो है। यसभित्रको मैले यो यसको स्विचमा, फेनको स्विचमा मैले यसलाई कनेक्ट गरेको छु होइन, यो मोड्युललाई कनेक्ट गरेको छु। अनि यो यसको टेम्परेचर सेन्सर हो। जस्तै मैले हातले छोएँ भने बढ्छ होइन, यो बढ्दै जान्छ होइन, यो छोड्यो भने घट्छ होइन। सो यसले कसरी काम गर्छ त भन्दा अहिले मेरो फेन टर्न अन छ है, अनि एसी टर्न अन छैन है त। सो let's see है, मैले एसी टर्न अन गर्छु पहिला चाहिँ है, कसरी त्यसले काम गर्छ। जस्तै अब मैले यो एसी लगाएँ, 17 डिग्रिजमा छ है त एसी। ल यो रुम चाहिँ 17 डिग्रिजमा छैन, त्यो चाहिँ एसीको टेम्परेचर छ 17 डिग्रिज है। अनि यो भिडियो चाहिँ के को लागि भन्दा चाहिँ विथ लिस्ट कस्ट पनि नि हामी चाहिँ एउटा होम अटोमेसन गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। You don't need Alexa to do this है। अब 17 डिग्रीमा यो छ है, अब एकैछिन टाइम लाग्छ यसले 17 डिग्रीबाट उ गराउनको लागि है त। सो अब यसले डिक्रिज गर्छ होइन त्यहाँ टेम्परेचरहरू, किनभने अब एसीले मैले हाईमा लगाएको छु, मेरो रुम पनि सानो छ होइन, त्यही भएर छिटो इफेक्ट देखिन्छ है। सो म यो भिडियो फास्ट फरवर्ड गर्छु। अनि सो यो रन हुन्छ 12 भोल्टमा है। मैले इनपुटहरू सब सजिलो गराइसकेको छु है, यताबाट मैले दिएको छु 12 भोल्टको इनपुट एडेप्टरबाट है। अनि 12 भोल्टको चाहिन्छ यसलाई चाहिँ यो काम गर्नको लागि। 9 भोल्ट मस्ट अल्सो do है, तर त्यही पनि 12 भोल्ट इन अनइन्टरप्टेबल पावर सप्लाईको लागि चाहिँ होइन। सो डिक्रिज भइरहेको छ टेम्परेचर, एसीले काम गरिरहेको छ है। अनि मैले चाहिँ सेट गरेको छु 28.5मा, 17मा लगाएको छु है। फेन टर्न अन छ है। अनि यो एलेक्साको सिस्टम होइन, यो एलेक्सासँग कनेक्टेड छैन। मैले पहिला बनाएको भिडियोमा जस्तो एलेक्सा, गुगल होम केही पनि चाहिँदैन यसको लागि। होम अटोमेसनको लागि चाहिँ चिपेस्ट वे हो यो चाहिँ है। अब जस्तै डिग्री घट्दै गइरहेको छ है, एज you can C. अनि अब हामीले के वेट गरिरहेछौँ भने एउटा 28.5 पुगेपछि चाहिँ यो अफ हुन्छ क्या, फ्यान अफ हुन्छ है। किनभने त्यति टेम्परेचर कम भइसकेपछि चाहिँ we don't need fan भनेर मैले त्यो टाइपले सेट गरेको छु। नत्र भने यसलाई अपोजिट पनि सेट गर्न मिल्छ होइन। जस्तै यसलाई हिटरमा कनेक्ट गरेर होइन, अनि चिसो हुने भएपछि जस्तै बिलो 20 डिग्री भएर चिसो भएपछि चाहिँ फेरि अन हुने नि गराउन मिल्छ, जस्ट अपोजिट गराउन मिल्छ। मैले यसलाई चाहिँ टेम्परेचर घटेपछि चाहिँ फ्यान अफ गर्ने गराएको छु कि। अब 28.9 भएपछि चाहिँ, 28.5 भएपछि चाहिँ टेम्परेचर घट्छ होइन, त्यो लेभलको मैले सेट गरेको छु, ट्रिगर सेट गरेको छु। मिन्स एसीले अब काम गरेको जस्तै राति सुत्दा चाहिँ कहिलेकाहीँ यत्तिको सुत्यो भने चाहिँ फ्यान अटोमेटिक अफ हुन्छ, किनभने ओभर चिसो भइसकेको हुन्छ नि, फ्यान अफ हुन्छ। अनि किन यो एसीमा कनेक्ट हुँदैन भन्दाखेरि चाहिँ एसीमा चाहिँ योभन्दा पावरफुल मोड्युल चाहिन्छ होइन, अनि एकदम एक्सपेन्सेस एकदमै सुपर हाई रहन्छ, किनभने एक्चुअली यो लेस देन $3को मोड्युल हो। मिन्स यो मोड्युल चाहिँ हामीले जम्मा 300 रुपियाँमा पाउन सकिन्छ, जे होस् 500 रुपियाँभित्र पाउँछ होला नेपालमा पनि है। यो चाहिँ मैले बाहिरबाट अर्डर गरेको थिएँ होइन, त्यही भएर यसको प्राइस एकदम कममा मैले पाएँ। मैले चाहिँ पर्सनल्ली है साथीसँग आउँदा मैले मगाएको थिएँ। अब 28.7 भयो, अब यो हुन्छ 28.5 सुस्ता सुस्तै, त्यसपछि फ्यान अफ हुन्छ क्या, फ्यान चलिरहेको छ होइन, अनि फ्यान अफ हुन्छ। अनि जस्तै एसी अफ भएको छ भने पनि यो कुरा हुन्छ। जस्तै अब पानी पऱ्यो, ढोका खोल्दा पानी पऱ्यो, हावा एकदम लाग्यो होइन, अनि टेम्परेचर सुत्दा सुत्दै टेम्परेचर एकदम कम भयो अरे फर इक्जाम्पल है, त्यसपछि पनि कम यो आफै काम गर्छ क्या, यसले अटोमेटिक छ क्या यो कुरा चाहिँ। अनि यो जम्मा एकदम सानो पिसिबीमा है, लगभग यत्तिको यत्तिको पिसिबीको बोर्डमा है, स्क्वायर सेपमा यतिले यस्तो खतरा काम गर्छ, जो यो एकदम तारिफे काबिल छ क्या यो। यसको यो सेन्सरहरू है, सेन्सर पनि एकदम राम्रो छ। यी अब अफ अन अफ अन हुन लाग्यो त, अब फ्यान अफ हुन्छ, एउटा पोइन्टमा त्यसले ट्रिगर गर्छ होइन, त्यो किटिक किटिक स्विच भनेको अब अफ भयो, किनभने मैले 28.5 डिग्री सेट गरेको थिएँ कि यत्तिको लो भएपछि I do not need fan होइन। सो फ्यान अफ भयो, स्लो स्लो हुँदैछ, एसीको टेम्परेचर त्यही नै छ, बरकरार छ। अब यो 28.4 पनि हुँदै जान्छ है। अनि हामी रिभर्स पनि गर्छौँ यसपछि। यसपछि म एसी बन्द गर्छु, त्यसपछि रुमको टेम्परेचर इन्क्रिज हुन्छ होइन, अनि त्यसपछि फ्यान आफै अन हुन्छ होइन। त्यो पनि अर्को राम्रो मेथड छ होइन। जस्तै इन्भर्टर एसीमा जोडेको हुन्न फर इक्जाम्पल, अनि इन्भर्टरलाई राति सुतिरहेको बेलामा एसी बाइचान्स अन गरियो र अफ भयो, सुतेपछि डिस्टर्ब हुन्छ, अनि त्यसपछि चाहिँ फेनले चाहिँ अटोमेटिक आफ्नो काम गर्छ, बचेकुचेको एसीको चिसो हावालाई चाहिँ कुना काप्चामा पुऱ्याउँछ। सो यो मोड्युल चाहिँ है, you can get this module for less than 500 rupees, एकदम राम्रो छ यो। सायद अनलाइन किन्न पाउँछ काठमाडौँमा कुनै यो डिआइवाई हबिस्ट सपमा चाहिँ किन्न पाउला है। अनि यसको लागि एलेक्सा कुनै पनि अरू सेटअप केही पनि चाहिँदैन, यो एकदम इजी कुरा हो, सिधै प्लग एन्ड प्ले नै हो। त्यो बेसिक सेटअप छ क्या, तिनवटा बटन छ है, अप डाउन अनि मेनु भन्ने। फर्स्टको मेनु हो, सेकेन्डको अप हो, राइटको डाउन हो, that's it. Setup एकदम इजी छ। अलिअलि अब यो पोइन्टसम्म मान्छेले जानेर यो पोइन्टसम्म भिडियो हेर्न आइसकेको मान्छेले जसले नि यो कनेक्ट गर्न सक्छ है त। यो थर्मोस्ट्याटको चाहिँ यसको म मोड्युल पनि डिस्क्रिप्सन लेखिदिन्छु है, मैले लिङ्क पाएँ भने चाहिँ कहाँ सस्तोमा पाउँछ म लिङ्क पनि राखिदिन्छु त। So let's do the other way है, let's turn off the AC now है। एसी टर्न अफ भयो होइन, अब एकछिनमा रुम गर्मी गर्मी फिल हुँदै जान्छ हामीलाई होइन। हामीलाई रुम गर्मी गर्मी फिल हुँदै गएपछि चाहिँ पङ्खा आफै हुनु, जस्तै मैले सासले पनि मैले यसलाई टेम्परेचर बढाइदिन सक्छु है त। जस्तै ओपोजिट वे काम गर्दा नि सेम हो। अब 28.5मा मैले सेट गरेको थिएँ अघि नै होइन, त्यही भएर 28.5मा पुगेपछि फ्यान अफ भयो किनभने टेम्परेचर घट्यो। अब बढ्दै जान्छ, 28.4 हुन्छ अब होइन, किनभने टेम्परेचर बढ्दै जान्छ। मैले बोलेको छु, मैले बोलेको यो तातो बाफ निक्लिरहेको जुन त्यो पनि म्याटर गर्छ रुमभित्र, हामी इन्क्लोज रुममा बसेछौँ होइन, त्यसले पनि म्याटर गर्छ। जस्तै मैले नजिक गएर गऱ्यो भने नि बढ्छ क्या, अनि किटिक किटिक गर्छ स्विच। अब 28.5 र 28.4 पुग्नेवाला हुन्छ नि जुन अप डाउन हुने पोइन्ट। अब मैले हातले छोएँ भने त पुगिहाल्यो है। Let's see, 6मा टर्न अन हुन्छ होला सायद है। ओके, 6मा टर्न अन हुन्छ। सो 28.5 भनेको यसको पल्स हो, 6मा टर्न अन भइसकेको छ है। सो प्रिटी कुल है, लकडाउनको बेलामा प्रोडक्टिभ कुरा नै भयो, एउटा भित्तामा चप्काइयो। यो चाहिँ उता टेम्परेचर पर्पजको लागि मात्र ऊ त्यता मैले राखेको थिएँ होइन, अनि यसलाई चाहिँ ल ठिक फ्यानमा सेटै गरिदिउँ भनेर यसरी रुम मुभ गर्न लगाएको भएको भएर यहाँबाट माथि। सो अब यसको यो मैले भित्रको यो स्विचको दुइटालाई चाहिँ यहाँ कनेक्ट गरेँ, यो दुइटा जुन आछ नि यसबाट यो स्विचमा कनेक्ट हुने बिचको कनेक्सनलाई लिएको हो क्या। त्यो वायरिङ पनि म फोटो हालिदिन्छु म लास्ट भिडियोको एन्डमा, या म केही डिस्क्रिप्सनमा लेखिदिन्छु। वायर एकदम इजी वायरिङ छ, यो तार सार या धेरै देखेर चाहिँ झमेला नमान्दा हुन्छ होइन, एकदम इजी छ, एकदम इजी छ क्या। लेस देन 1000 रुपिसमा अब स्मार्ट रुम हुन्छ नि त, एउटा लेभलको स्मार्ट रुम हुन्छ, हिटरलाई युज गर्न मिल्यो, लाइट्सलाई युज गर्न मिल्यो, यो कुरा त्यही अनुसार है। Thanks for coming here, thank you guys है। And the fan is running and running and running and running भयो त। ल